नमस्कार अनि रात्रिकालीन अभिवादन। सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीको प्रस्तुति कार्यक्रम गीति कथा अनलाइनमा रेडियो पश्चिम आवाज .org.np मार्फत युट्युब च्यानल गीति कथा मार्फत तपाईले हामीलाई सुन्दै आउनु भएको छ। आजको कार्यक्रम गीति कथामा प्रविधिमा धीरेन्द्रसँगै म पीडित विवश उपस्थित छु। कार्यक्रम गीति कथामा तपाईले लेखी पठाउनुभएका तपाईका कथालाई हामी वाचन गर्ने गर्छौं। तपाईका कुनै कथा भए तपाईले लेखी पठाउन सक्नुहुन्छ। हाम्रो स्टुडियोको ठेगाना सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज लम्कीचुवा नगरपालिका 1 लम्की कैलालीको ठेगानामा तपाईले लेखी पठाउन सक्नुहुन्छ। साथै इमेल आइडी nn2047@gmail.com मा पनि तपाईले लेखी पठाउन सक्नुहुन्छ। कार्यक्रम गीति कथामा हामी तपाईले लेखी पठाउनुभएका कथालाई वाचन गर्ने गर्छौं। आज विशाल डुम्रेले लेखी पठाउनु भएको कथा तपाईको लागि हामी पस्किँदैछौं। विशाल डुम्रेले लेखी पठाउनु भएको धनी गरिब साथीको मित्रता सम्बन्धी एक कथालाई यहाँ प्रस्तुत गर्न गइरहेका छौं। कथा एक सामाजिक यथार्थवाद कथामा आधारित भन्नुभएको छ विशालजीले। यस कथामा दुईवटा प्रमुख पात्र छन्, केशव र श्याम प्रमुख पात्र छन् अनि सहायक पात्रका रूपमा हरि, सीता र कृष्ण रहेका छन्। यस कथामा धनी र गरिब बीचको मित्रताको बारेमा यहाँ उहाँले उल्लेख गर्न खोज्नु भएको छ। कथा यसरी सुरु हुन्छ। केशवको परिवार गरिब र श्यामको परिवार धनी छ। केशवको बा आमा हरि र सीता हुन् अनि श्यामको बुबा कृष्ण हुन्। श्याम सानै छँदा श्यामको आमाको मृत्यु भइसकेको थियो। कृष्णले श्यामलाई आमा बुबा दुवैजनाको माया दिँदै पालेका छन्। केशवको बाबा श्यामको घरमा काम गर्थे। उनले दिनकै श्याम निराश भएर बसेको देख्थे। हरिले एक दिन कृष्णलाई हजुरको छोरा किन निराश भएर बस्नु भएको भनेर सोध्छन्। कृष्णले श्याम जन्मेको केही दिनमा उसको आमाको मृत्यु भएको थियो, त्यसै कारणले आमाको यादले होला भनी भन्छन्। अनि खेल्न रमाउनलाई कोही साथी छैन, एक्लै बस्छ भनेर भन्छन्। हरिले आफ्नो छोरो पनि घरमा एक्लै हुन्छ, बरु भोलिबाट सँगै ल्याएर मित्रता गराइदिन्छु भनेर सोध्छ। अर्को दिन हरिले केशवलाई पनि सँगै लिएर जान्छन् अनि केशव र श्यामको मित्रता अगाडि बढ्छ। केशव र श्याम मिलेर खेल्न लाग्छन्। श्यामले केशवको परिवार गरिब छ भनेर आफ्ना खेलौना केशवलाई दिन्थ्यो अनि दुवैजना मिलिजुली खेल्ने गर्थे। केही दिनपछि उनीहरूको मित्रता अझ झन्झन गाढा हुन थाल्यो। श्याम पनि केशवको घरमा गएर पढ्ने गर्थ्यो। सीताले श्यामलाई पनि केशवलाई जस्तै माया गर्थिन्। केशवकी आमाले श्यामलाई पनि केशवलाई जस्तै माया गर्थिन् अनि श्यामले पनि आमाको जस्तै माया पाउन थाल्यो। सीतालाई आमा भनेर ऊ बोलाउने गर्थ्यो। अनि केही समयपछि केशव र श्यामलाई विद्यालय भर्ना गरिदिने बेला भयो। केशवको परिवार गरिब भएको कारण केशवलाई सरकारी विद्यालयमा भर्ना गरिदिए उसको बुबाले। कृष्णले श्यामलाई एउटा बोर्डिङ स्कुलमा भर्ना गरे। केही दिन दुवैजना विद्यालय गए। उनीहरू अब एकअर्कालाई राम्रोसित पहिलाको जस्तै भेट गर्न नपाउने भए। दुवैजनाले पढ्न मानेनन्। केशवलाई बोर्डिङ स्कुल पढाउने उनीहरूको हैसियत थिएन। केशवले बाबुआमालाई केही भन्न सक्दैन थियो। एक दिन श्यामले आफ्नो बाबालाई आफू बोर्डिङमा नपढ्ने कुरा सुनायो, आफू केशवसितै पढ्ने कुरा सुनायो, नत्र विद्यालय नजाने कुरा पनि सुनायो। अनि कृष्णले के गर्ने भनेर सोच्न थाले। विद्यालय नजानुभन्दा केशवसितै सँगै जान्छ आउँछ भनेर उनले श्यामलाई पनि सरकारी विद्यालयमा भर्ना गरिदिए। दुवैजना खुसी हुँदै विद्यालय जाने आउने गर्न लागे। राम्रोसितै उनीहरू त्यसपछि मिलेर पढ्न थाले। केशव परीक्षामा प्रथम भयो। उसलाई विद्यालयले नै कपी कलम किनिदियो। त्यो देख्दा हरि सीता खुसी भए। श्याम पनि द्वितीय भयो। यसैगरी दुवैजना राम्रोसित पढ्दै गए। केशवको बाबा हरिलाई क्यान्सर रोगले भित्रभित्रै सताउन थाल्यो। केशव श्याम कक्षा 10मा पुगे। उनीहरूले 10 कक्षाको एसएलसी परीक्षा दिए। उनीहरू एसएलसीमा राम्रो नम्बर ल्याएर पास भए। केशव र श्याम एउटै कलेजमा भर्ना भए। उनीहरू सँगै हिँडेर कलेज जाने आउने गर्थे। त्यो कलेजमा केशव बाहेक अरू सबै धनी परिवारका थिए। केशवको झुत्रा कपडा देखेर सबैजना उसलाई जिस्काउँथे। त्यो अरूले जिस्काएको श्यामलाई मन पर्थेन। श्यामले उनीहरूलाई थर्काउने र झपार्ने गर्थ्यो। तिनीहरूको कुराहरूलाई वास्ता नगरेर केशव श्याम कलेज जाने आउने गर्न थाले। यस्तैमा एक दिन केशवको बाबा क्यान्सर रोगले संसार छोडेर जानुभयो। घरमा भएको पैसा हरिको काजक्रिया गर्दै सकियो। अब घर खर्च अनि आफ्नो पढाइ खर्च कसले सम्हाल्छ भनेर अब ऊ कलेज नजाने भयो। कलेज नजाने भनेर घर चलाउँछु भनेर ऊ सोच्न थाल्छ। केही दिनसम्म कलेज पनि जाँदैन ऊ, घरको काम गर्दै बस्छ। श्याम केशव कलेज आएन भनेर केशवको घर पुग्छ। सीतासँग किन आजकल केशव कलेज आउँदैन भन्दा सीताले खै बाबु, आफ्नो बाबाले छोडेर गएपछि त्यसलाई के भयो भयो, जति सम्झाए पनि ऊ मान्दैन, बरु तिमी पनि सम्झाउन। श्यामले केशवलाई कलेज हिँड भन्छ, फेरि पनि यस्तै दुःख पाउनुपर्छ, अहिले पढेर केही राम्रो गर्न सकिन्छ भन्दा केशवले हाम्रो स्थिति राम्रो छैन, त्यसैले पढ्न सक्दिन भन्छ। सीताले केशवलाई आफू दुई चार घरमा काम गर्छु, तिमी राम्रोसित पढ भन्छिन्। केशवले पनि बल्ल बल्ल पढ्न मान्छ। अर्को दिनदेखि श्यामसित सँगै ऊ कलेज जान्छ। कलेजबाट आएपछि आमालाई सहयोग गर्न थाल्छ। केशव सानै हुँदा उसको बाबाले अकबर र बिरबलको कहानी सुनाएका थिए। जे हुन्छ राम्रोको लागि हुन्छ, बाबु तिमी कहिले पनि हार नमान्नु भनेर सम्झाएका थिए। केशवले आफ्नो बाबाले भनेको कुरा सधैँ सम्झिरह्यो। केशवले आपत आइलागेमा कहिले पनि हार मानेन। केशव श्याम एकदम मिल्ने साथी, उनीहरूमा धनी गरिबको कहिल्यै भेदभाव भएन। श्यामले पनि आफ्नो मोटरसाइकल घरमा छोडेर केशवसित सँगै कलेज हिँडेर जाने आउने गर्थ्यो। एक दिन कलेजमा केशवलाई मोटरसाइकल चलाउन मन लाग्यो। कलेजका साथीहरूसित मोटरसाइकल चलाउन देऊ न भनेर उसले माग्यो। तर साथीहरूले केशवलाई तेरो हैसियत हेर अनि बल्ल मोटरसाइकल चलाउनु भनेर भनेछन्। केशवलाई धकेलेछन्। ऊ भुइँमा लड्यो। श्यामले केशव लडेको देखेर उसलाई उठाउन पुग्यो। केशवलाई के भयो भनेर सोध्यो। केशवले सबै भन्यो। श्यामले ती साथीहरूलाई गाली गर्यो, थर्कायो अनि केशवलाई कक्षातिर लग्यो। कक्षामा पनि केशवलाई हेरेर सबै हाँस्न थाले। श्यामले यिनीहरूको वास्ता नगर भनेर सम्झायो। यिनीहरूसित केही नमाग्नु, तिम्रो भाइ छ नि, म हुँदै किन यिनीहरूसित मोटरसाइकल चलाउन मागेको, मलाई भनेको भए घर गएर मेरो मोटरसाइकल चलाए हुन्थ्यो भनेर उसले भन्यो। केशवले मैले त सबै साथी तिमी जस्तै होलान् भनेको त नहुँदा रहेछन् भनेर जवाफ दियो। उनीहरूले आज मलाई गरिब देखेर मेरो हैसियत देखाए भनेर रुन थाल्यो। श्यामले अब यिनीहरूसित केही नमाग्नु भन्यो। क्लास छुट्टी भएपछि केशव र श्याम घरतिर लागे। केशवले आफ्नी आमालाई हामी किन गरिब भनेर सोध्यो। आमाले के गर्नु बाबु, हाम्रो किस्मत यस्तै रहेछ, सोचेको हुन्न, यी कुरा छोड, खाना खाऊ, सुत भनिन्। केशव रातभरि सुत्न सकेन, ऊ सोचेरै पल्टियो। अनि केही दिनपछि आमालाई पनि क्यान्सरले च्यापेछ। आमाको उपचार गर्दा घर नै धरौटीमा राखेर उसले उपचार गर्यो। अनि फेरि ऊ कलेज गएन। उसले अब केही काम गर्नु छ भनेर सोच्न लाग्यो। दुई दिनपछि फेरि श्याम आयो र केशवलाई सोध्यो, किन कलेज नआएको? केशवले आफ्नो सबै कुरा बतायो। श्यामले अर्को दिन बाबालाई लिएर आयो। कृष्णले केशवलाई भन्नुभयो, जे गर्नुपर्छ मैले गर्छु, पैसा तिर्छु, तिमीले फेरि आफूले कमाएर तिरेपछि हुन्छ भनेर भने। अनि तिम्रो आमाको ख्याल राखिदिने एउटा कामदार राखिदिन्छु, तिमी राम्रोसँग पढ भनेर केशवलाई सम्झाए। यसरी फेरि ऊ कलेज गयो। कलेज गएको केही महिनामा उनीहरूको परीक्षा सकियो। उनीहरूले विदेश जाने सोच बनाए। घरको ऋण थियो, सबै चुक्ता गर्नु पर्यो भनेर केशवले विदेश जाने निर्णय गर्यो। आमालाई भन्यो। आमाले पनि जान त जालास, तर कसरी कसरी जान्छस् भनेर भनिन्। केशवले केही गरौँला भनेर उसले खेतबारी पनि डिगमा राखेर पैसा निकाल्यो। नपुगेको पैसा कृष्णसित ऋण माग्यो। कृष्णले पनि उसलाई पैसा दिए। केही महिनापछि केशवको भिसा आयो। अब ऊ विदेश जाने दिन पनि नजिक आयो। विदेश जाने दिन श्याम र कृष्ण विमानस्थलसम्म उसलाई पुर्याउनको लागि केशवको घर पुगे। हिँड्ने बेलामा केशवले श्यामलाई कहिलेकाहीँ आमाको हेरविचार गर भन्दा श्यामले आमा तिम्रो मात्र होइन मेरो पनि हो भन्यो। तिमी आमाको पिर नगर, आमा आजबाट हाम्रो घरमा बस्नुहुन्छ भन्यो। अब धेरै ढिला नगरी उनीहरू विमानस्थल पुगे। आमालाई श्यामले घर छोडेर विमानस्थल जाने बेलामा श्यामले केशवलाई कलेजमा अरूले के के भनेको थिए याद दिन, उनीहरूको त्यो घमण्ड तोड्नुपर्छ भनेर सम्झायो। केशवले सम्झेको छु भन्यो। गरिब भनेर कसैलाई उनीहरूको हैसियत नदेखाऊ भनेर देखाउनेछु, अब म जानुपर्छ भनेर केशव हिँड्यो। अनि विदेश पुगेपछि श्यामलाई फोन गर्यो, म राम्रोसित पुगेँ, अब भोलिबाट कम्पनीमा काम गर्छु। श्यामले राम्रोसित काम गर्नु भन्यो, आफ्नो पनि ख्याल राख भन्यो। केशवले राम्रोसित काम गर्न थाल्यो। केशव काम गर्दै गयो। एक वर्ष बित्यो। आमा श्याम र कृष्णलाई घुम्न बोलायो। उनीहरू पनि उतै गए। रमाइलो गर्दै घुमेर नेपाल फर्किए। केशवले पनि सबै ऋण चुक्ता गर्यो अनि केही वर्ष विदेशमा काम गर्ने अनि नेपाल फर्किएर केही अरू काम गर्ने सोच बनायो। अलि वर्ष उसले काम गर्यो, धेरै पैसा कमायो अनि नेपाल आयो। नेपाल आएपछि उसले घर बनायो, मोटर गाडी किन्यो, व्यवसाय गर्ने भनेर श्यामसित सल्लाह लियो। श्यामले आफूसित सँगै मिलेर एउटा उद्योग खोल्न भन्यो। केशवले पनि उसै गर्यो। उनीहरू मिलेर एउटा उद्योग खोले। एक दिन केशव र श्याम घुम्न जाँदा बाटोमा पहिला सँगै पढेका साथीहरूसँग भेट भयो। केशव आफ्नो गाडीबाट ओर्लेर उनीहरूलाई सुरुमा धन्यवाद दियो। तिमीहरूले मलाई मेरो हैसियत नदेखाएको भए आज म यहाँसम्म हुने थिएन। अनि श्यामले जस्तो मित्रले गर्दा म यहाँसम्म पुगेको हुँ। तिमीहरूले गरिब देखेर अरूलाई हेला नगर, बरु सहयोग गर, कोही गरिब हुँदैन भन्यो। श्यामले हाँस्दै गाडीबाट बाहिर आएर यिनीहरूलाई यसरी यसरी जो भन्न मनपर्छ भन्दा ती साथीहरूले बल्ल आफूले पहिला भनेको कुरा पश्चाताप गरे अनि केशवसित माफी मागे। केशवले साथी हो, माफी नमाग भन्यो, अबदेखि गरिबहरूलाई सहयोग गर भनेर सम्झायो। सबै मिलेर रमाइलो गरे अनि श्याम र केशव घर आए। आफ्नो काम राम्रोसँग चलाउन लागे। सुरुमा नोक्सान भयो, पछि बजारमा उनीहरूको सामानको माग बढ्दै गयो, उनीहरूको काम पनि राम्रो हुँदै गयो अनि दुवै साथीहरू हाँसी खुसी जीवन बिताउन थाले।